आदरणीय दर्शक महानुभावहरू नमस्कार, म दिपेन्द्र कार्की बस्ताकोटी।
व्यक्त गर्दछु। दुल्लु क्षेत्रका शैक्षिक व्यक्तित्व श्री उपेन्द्र कुमार शाहज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु।
यति बेला म दैलेखको दुल्लु नगरपालिका स्थित यो कोटोको डाँडा, विशेष गरी साहित्य पार्क, अझ भन्नुपर्दा यति बेला चलन चल्तीमा आएको र बिगारिएको नाम छ जुन लपडाँडा भन्ने ठाउँमा छु।
त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि पूर्व शिक्षक श्री भागवत हमालज्यूलाई म हार्दिक अनुरोध व्यक्त गर्दछु।
विशेष गरी साहित्य पार्क अथवा यो विजया साहित्य पार्कको नाम यति बेला बिगारिएको छ।
त्यस्तै गरी पूर्व शिक्षक श्री शक्ति बहादुर बुवाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध व्यक्त गर्दछु।
धेरैजसो युवा युवती केटाकेटीहरूको जमघट हुने ठाउँको रूपमा यो विकास भएको छ। करिब करिब 35-36 जना साहित्यकारहरूको यहाँ शालिगहरू राखिएको छ।
त्यस्तै गरी
ती साहित्यकारहरूको यति बेला विजोग भएको छ, हरिविजोग भएको छ।
दुल्लु टोला समाजका अध्यक्ष श्री कृष्णबहादुर थापाज्यूलाई म अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध व्यक्त गर्दछु।
धेरै साहित्यकारहरूका अनुहारहरू बिगारिएका छन्, तोडफोड गरिएका छन्, साहित्यकारहरूका शालिगहरू भत्काइएका छन्, धेरै जसो साहित्यकारहरूका शालिगहरू भुइँमा फालिएका छन् र साहित्यकारहरूका कतिपय साहित्यकारहरूका शालिगहरू पनि फुटाइएको छ।
गरिदिनका लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। पत्रकार तथा बस्ताकोटी मिडिया प्रणालीका प्रमुखलाई श्री दिपेन्द्र कार्की बस्ताकोटीज्यूलाई म हार्दिक अनुरोध व्यक्त गर्दछु।
त्यसैले आज विशेष गरेर राष्ट्रिय यो लेखक दिवसको अवसरमा यी साहित्यकारहरूको अवस्थाबारे बुझ्न र यिनीहरूलाई सम्मान गर्नको लागि जुन साहित्यकारहरूलाई जुन हामीले सम्झिनै पर्ने साहित्यकारहरूलाई सम्मान गर्नको लागि एउटा कार्यक्रमको आयोजना गरिएको छ।
त्यस्तै गरी नेपाल लेखक सङ्घका जिल्ला उपाध्यक्ष श्री खगेन्द्रनाथ ओलीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध व्यक्त गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि श्री समाजसेवी लोकबहादुर खड्कीज्यूलाई म हार्दिक अनुरोध व्यक्त गर्दछु।
लेखक सङ्घले यसको आयोजना गरेको छ। दुल्लु नगरपालिकाको नगर प्रमुखदेखि अन्य यहाँको जनप्रतिनिधिहरू, साहित्यकारहरू, साहित्य स्रष्टाहरू र सर्वसाधारणहरूको उपस्थिति रहेको छ।
त्यस्तै गरी पञ्चकोशी बहुप्राविधिक शिक्षालयका श्री कृष्णबहादुर भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
म तपाईँलाई यहाँको गतिविधिहरू देखाउनेछु। जताततै फोहोर छ, त्यो फोहोरलाई पनि सफा गर्ने र यसको सफा गर्नेदेखि लिएर यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरामा आज विशेष गरी त्यो कुरा उठ्नेछन्।
त्यस्तै गरी बहुप्राविधिक शिक्षालयबाट पाल्न गएका सम्पूर्ण विद्यार्थीहरूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु।
अब के कुराहरू उठ्छन्, कसरी यहाँका गतिविधिहरू के हुनेछन्, म तपाईँलाई देखाउनेछु। म अब त्यतातिर जान चाहन्छु।
अतिथिको आसन ग्रहणको
यति बेला साहित्यकारहरू जति पनि यो दुल्लुको विजया साहित्य पार्कको यो प्राङ्गणमा जति पनि साहित्यकारहरू हुनुहुन्छ, दिवंगत साहित्यकारहरूप्रति सम्झना व्यक्त गर्न, उनीहरूको साहित्य रचनाहरूलाई चिन्तन मनन गर्दै उनीहरूप्रति श्रद्धाञ्जली दिनको लागि यति बेला मौन धारणको कार्यक्रम चलिरहेको छ। विशेष गरी यो राष्ट्रिय लेखक दिवस 2082 को अवसरमा लेखक तथा साहित्यकारहरूप्रति कीर्ति स्मरणका लागि हार्दिक श्रद्धाञ्जली दिने कार्यक्रम रहेको छ। दुल्लु नगरपालिकाको नगर प्रमुखज्यू लगायत यस क्षेत्रका साहित्यकारहरू, जनप्रतिनिधिहरूदेखि लिएर विशेष गरी साहित्यलाई माया गर्ने अन्य साहित्य प्रेमी महानुभावहरूको पनि उपस्थिति रहेको छ। दर्शक महानुभावहरू,
विजय साहित्यिक पार्कमा यति धेरै 27 जना साहित्यकारहरूका अर्धकदका शालिगहरू राखिएको छ र यिनलाई सम्झना गर्दै लेखक दिवस मनाउने प्रयास गरेका छौँ।
यति बेला साहित्यकार भानुभक्त आचार्य, आदिकवि भानुभक्त आचार्यको शालिगबाट सुरु गरिएको छ। माल्यार्पण गर्न र माला लगाउन सुरु। दुल्लु नगरपालिकाको नगर प्रमुखज्यूले माला लगाइसक्नु भएको छ। तपाईँलाई म यो देखाउन चाहन्छु। साहित्यकार युवा कवि मोतीराम भट्टको शालिगमा, त्यसै गरी लेखनाथ पौडेल, त्यसै गरी भानुभक्त आचार्य लगायत थुप्रै साहित्यकारहरूका शालिगहरू रहेका छन्। तर यी शालिगहरूको संरक्षण गर्नुपर्ने यति बेला म देख्छु र विशेष गरी साहित्यकारहरूको यति बेला बिजोग भएको छ। मैले अघि पनि जानकारी गराएँ, हरि बिजोग भएको छ। जस्तै जनप्रतिनिधि हुनुहुन्छ हामीसँग, वडा नम्बर 7 को वडा अध्यक्षज्यू हुनुहुन्छ। वडा अध्यक्षज्यू, आज जुन साहित्यकारहरूलाई आज लेखक दिवसको अवसरमा सम्झिँदै गर्दा यिनको अवस्था विशेष गरी 7 नम्बरमै पर्छ यो, र यिनको अवस्थाको बारेमा यहाँले हेरिसक्नुभयो, जानकारी पाउनुभएको छ। अब यो के लाग्छ, तपाईँ के भन्नुहुन्छ यति बेला यो अवस्था हेर्दै गर्दाखेरि? हिजो जस्तै साहित्यकारका शालिगहरू चिल्ला रूपमा चिटिक्क रूपमा राखेका थिए, आज कसैको कान छैन, कसैको नाक छैन, कसै फुटाइएको छ। अब यहाँ विशेष गरी बाहिरको मान्छे आएन अथवा यहाँ आउने एउटा त्यस्ता उच्छृङ्खल गतिविधि गर्नेलाई पनि रोक्न सकिएन। सकिन्छ कि अझै पनि यसको संरक्षण गर्न सकिन्छ कि आज माला र अबिर लगाएर मात्रै जिम्मेवारी पुरा हुन्छ, हामीले जिम्मेवारी पुरा गऱ्यौँ भन्ने लाग्छ? के छ, के गर्छ वडा सरकारले? थोरै बताइदिनुहोस् न।
त्यो अब यसलाई माला लगाएर मात्र यहीको जिम्मेवारी पुरा हुँदैन, एक दिन सम्झेर मात्र हुँदैन। साहित्यकार लेखक भनेको देशलाई अग्रगमन लैजाने, देशलाई परिवर्तन गर्ने, व्यवस्था र अवस्थालाई नै परिवर्तन गर्ने जो उहाँहरूको महान then थियो, जो आजको हिजोको चिल्लो अनुहारलाई आज कुरूप अवस्थामा देखिरहेछौँ।
यसलाई अब हामीले लाज मान्नुपर्छ। हामी यहाँको बासिन्दा भावनाले गर्न सकेन।
वडाले आफ्नो छुट्टै तर्फबाट गर्नु त कुनै विधेयक, एउटा विधान बनाउनु पर्ने, एउटा विधेयक नै बनाउनु पर्ने, एउटा ठुलो कानुनै पल्टाउनु पर्ने त हुन्न होला त।
अब त्यो हुन्न, त्यो भन्दा पनि अब हामीले कार्यपालिकामा पास गर्नुपर्छ। हामीले पहल नगरे होइन, कार्यपालिकाले यसलाई संरक्षण गर्ने भनेर यसलाई कुनै भनौँ न टिकट काट्ने आदि इत्यादि व्यवस्था गर्नको लागि, संरक्षणको लागि गर्नको लागि मान्छे राख्नु पर्यो।
यसको संरक्षण विशेष गरी
मान्छे हामीले राख्न सकेनौँ, किनभनेपछि यहीँ राखेर यहाँबाट टिकट काटेर त्यही बचत भएको एक दुईजनाले रोजगारी पनि पाउने र यसलाई संरक्षण पनि गर्न सकिन्थ्यो। अब यो 15 लाख रुपियाँ पहिला यो खेर गयो होइन, 15 लाख रुपियाँ यो फ्रिज भएर गयो। त्यति नै खेरको योजना भनेको हामीले वडाबाट सोचेको यहाँ तारजाली लगाउने र माथि काँडे तार हालिदिने र तालासाला लगाएर त्यो पुरानो भएको गेटलाई नभत्काउने थियो। कारणवश त्यो भत्किन पुग्यो होइन, त्यो भत्किएर नै यो यस्तो अवस्थामा एक वर्षमा पुग्नु हुन गएको हो।
अब तुरुन्तै यसको भोलि पर्सि नै यहाँले प्रयास गर्नुहोस् न, वडाबाट के गर्न सकिन्छ आफ्नो वडाबाट गर्नुहोस्।
अब यसलाई संरक्षणको लागि एउटा एउटा
कसैले कानुनले रोकछेक गर्यो भने पनि त्यति बेला हामी पनि साथ दिन एकदम तयार छौँ तपाईँलाई, के गर्नुपर्छ।
अब यसलाई एउटा समिति बनाएर समितिबाट दुईजना मान्छेलाई खटाएर अब यो टिकटको व्यवस्था हुन्छ कि हामी कार्यपालिकामा पनि नगरमा पनि छलफल गरेर त्यसरी यसलाई अगाडि बढाएर यसलाई संरक्षण गर्नुमा पहल गरौँला। अब हाम्रो वडाकै मातहतमा उसको नगरपालिकाले मात्र सम्भव छैन, गेट बनाउनु छ,
विजय उच्च माविले पनि जिम्मा लिन सक्छ, वडाले जिम्मा लिन सक्छ, पालिका छँदैछ।
लिन सक्यो, नगरले लिन सक्यो होइन, यो त तिनै तहले जसले पनि लिन सक्यो र त्यसलाई एउटा संरक्षण गर्नको लागि अब अलिकति बजेटको व्यवस्था गरेर फेरि तार जाली र गेटको व्यवस्था गरेपछि संरक्षण गरौँला, यसमा पहल गर्न सकिन्छ।
हुन्छ, हामीसँग शक्ति बाबु समदर्शी हुनुहुन्छ, साहित्यकार, विशेष गरी पूर्व शिक्षक पनि हुनुहुन्छ। युवा कवि मोतीराम भट्टसँगै उहाँले अलिकति प्रतिक्रिया दिन्छु भन्नुभएको छ। खास यो हेर्दै गर्दाखेरि जति पनि हामीले साहित्यकारहरूलाई सम्झिन पुग्छौँ, सम्झिँदै गर्दाखेरि हामीले के जिम्मेवारी पुरा गरेका छौँ त? उहाँहरूको शालिग ल्याएर राख्दै मात्रै हाम्रो जिम्मेवारी पुरा भएको छ जस्तो लाग्छ। के लाग्छ यहाँलाई?
छैन, हाम्रो जिम्मेवारी पुरा भएको छैन। यसको लागि वडा सरकार अनि नगरपालिका सरकारले यहाँको व्यवस्थापनलाई अलिक कडा रूपमा लिनुपर्ने हुन्छ। युवा सचेतना कार्यक्रम अनिवार्य आवश्यकता देखिएको छ। यसलाई सदुपयोगभन्दा दुरुपयोगमा बढी लागेको देखियो। त्यसकारणले हामीले यी समग्र साहित्यकारलाई, नेपालका साहित्यकारहरूलाई उजागर गर्नुको लागि र यस ठाउँको पहिचान कायम गर्नुको लागि यो दुल्लु क्षेत्रकै एउटा नमुना साहित्य पार्क बनाउनुको लागि वडा सरकार र नगरपालिकाले अहम भूमिका खेल्नुपर्छ र यसको लागि यथोचित व्यवस्था, बजेट व्यवस्थापन गरी यसको संरक्षणको लागि आवश्यक तारजाली अनि ढोक के के गेट व्यवस्थित तरिकाले लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र पछि गएर यसलाई यहाँबाट आउने जस्तै सुर्खेतको बुलबुले उद्यान जस्तै अझ त्योभन्दा राम्रो बनाउनलाई यो भनेको साहित्य उर्वर क्षेत्र हो। यो के भन्छ कर्णाली प्रदेशकै साहित्यिक उर्वर क्षेत्र भावनाले तमाम हाम्रा लेखक साहित्यकारहरू यहाँ हुनुहुन्छ, यो दैलेखमै जन्मेका।
उनीहरूलाई सम्मानभन्दा पनि अपमान भएको छ भन्ने लाग्छ यति बेला यो हेर्दै गर्दा, यो अवस्था हेर्दै गर्दाखेरि
उहाँहरूलाई सम्मान गर्नुको लागि साटो उहाँहरूकै चस्मा फुटाइदिने अनि नाक कोट्याइदिने के के गर्ने जस्ता अपमान भयो, टाउको फुटाउने जस्ता काम भइरहेका छन्।
टाउकै फुटाइएको छ।
त्यसको लागि यसको संरक्षणको अभाव भएकोले हामीले सामाजिक विकास मन्त्रालयदेखि लिएर यहाँ नगरपालिकाले यसको संरक्षणको लागि उचित व्यवस्थापन गर्नुपर्छ र सबै सचेत हुन आवश्यक देख्छु म।
यताबाट देखेँ, अघि पनि देखाएँ मैले भानुभक्त आचार्य सुरुमा।
आदिकवि भानुभक्त आचार्य, उहाँ जन्मस्थान चुद्दे रमगा तनहुँ 1971 1926।
हजुर त हुन्छ हुन्छ,
त्यसपछि युवा कवि मोतीराम भट्ट विक्रमसम्म 1923, उहाँको जन्मस्थान भोसीको टोल काठमाडौँ।
मोतीराम भट्ट हुन्छ, नाम मात्रै सरस्वती।
यो सबै कवि शिरोमणि लेखनाथ पौडेलज्यू हुनुहुन्छ, जन्मस्थान कास्की विक्रमसम्म 1941मा।
हजुर हजुर ल हजुर,
त्यसपछि उहाँ महाकवि लक्ष्मीप्रसाद देवकोटा, हाम्रो लक्ष्मीप्रसाद देवकोटा मुनामदनको लेखक, कुञ्जिनी राजकुमार, उहाँको
धेरै छ उहाँको त, अब साहित्यकारलाई भने धेरै चिन्नुहुन्छ। हजुर, योगी नारायणनाथ
योगी नरनाथ हुनुहुन्छ। उहाँ कालीकोटमा जन्मेर एउटा कर्णालीको विकट ठाउँमा जन्मेर नेपाली साहित्यमा अहम भूमिका खेल्ने एक इतिहासकार पनि हुनुहुन्छ उहाँ।
कालीकोटको लालु, कालीकोटको लालु,
त्यसपछि बालकृष्ण सम, उहाँ ज्ञान मर्दछ हाँसेर रोही विज्ञान मर्दछ जस्ता महान साहित्यकार, मुटुको व्यथा
एउटा ऐतिहासिक दुल्लुको
साहित्यिक काम उहाँ जय पृथ्वीराज सिंह बझाङको हुनुहुन्छ।
व्यवस्थापन गरिएको विजय
मानवता भनेको सम्पूर्ण मानवका निम्ति सुहाउँदो र मिल्दो अपनाउने एवं प्रयोग गर्न सकिने सिद्धान्त हो भनेर भन्ने व्यक्तित्व हुनुहुन्छ उहाँ।
नगरपालिकाका नगर
साहित्यकार हृदय चन्द्र सिंह प्रधान हुनुहुन्छ,
रोटी काठमाडौँ, काठमाडौँ देखिन्छ।
उहाँ काठमाडौँ। स्वास्नी मान्छे एक चिहान जस्ता अनि निबन्ध सङ्ग्रहहरू भूस्वर्ग जस्ता लेख्ने उहाँ हुनुहुन्छ।
समितिका सदस्यज्यूहरू,
त्यसपछि धरणीधर कोइराला, जन्मस्थान दुम्जा रामेछाप।
नेपाली काङ्ग्रेसका नगर सभापतिज्यू
अनि उहाँका नैवेद्य, नेपाल मञ्जरी, स्पन्दन, थुप्रै
थुप्रै हजुर
लगायत यहाँ उपस्थित सम्पूर्ण मान्यजन
साहित्यिक
राजनीतिक तथा साहित्यकार विश्वेश्वर प्रसाद कोइराला,
व्यक्तित्वहरू र आज एउटा यो नेपाली लेखक
राजनीतिज्ञ र एकदम युग पुरुषै भन्नुपर्छ विश्वेश्वर प्रसाद कोइराला। उहाँ बनारसमा जन्मेर तिमी ठुलो होइन असल मान्छे बन भन्ने महान भनाइको व्यक्तित्व हुनुहुन्छ।
सङ्घ स्थापना भएको सुखद उपलक्ष्यमा आज यहाँ स्थापना गरिएका विजया साहित्यिक पार्कमा अवस्थित नेपालका विभिन्न
उहाँ साहित्यकार पनि हुनुहुन्छ। त्यसपछि साहित्यकार सिद्धिशरण श्रेष्ठ ओखलढुङ्गा जन्मेर
मेरो प्यारो
साहित्य
मेरो प्यारो
ओखलढुङ्गा हाम्रो कङ्ग्रेस।
स्रष्टाहरूको शालिगमा माल्यार्पण गरेर उहाँहरूप्रति देखाइएको उच्च सम्मान कार्यक्रममा मलाई दुई शब्द बोल्न दिएकोमा म आयोजक
ओखलढुङ्गा, आहा, उहाँ लेखक हुनुहुन्छ। मलाई खुसी लाग्छ उहाँको कविता। कथाकार गुरुप्रसाद मैनाली, उहाँको नासो कथा सङ्ग्रह एकदम लोकप्रिय छ, असाध्यै मिठो छ।
हजुर,
कमिटीलाई धन्यवाद दिँदै यसै विजया साहित्य पार्कमा मेरो
साहित्यकार युद्धप्रसाद मिश्र हुनुहुन्छ।
जाबीको चरा हामीले पढेका थियौँ उहाँको
श्रद्धेय हजुरबुबा
हो, चरा कविता सङ्ग्रह
चरा नामक कथा सङ्ग्रह छ, जाबीको चरा भन्ने अहिले पनि कण्ठ
श्रीरत्न शर्मा रिजालको
पढेका थियौँ हामी।
छ उहाँको।
पनि यहाँ शालिग स्थापना भएको छ
अनि यता पहलमान सिंह सुवार,
पहलमान सुवार रेडीकोट अछाममा जन्मेर उहाँ साहित्यप्रति असाध्यै
र उहाँलाई म त अब त्यति साह्रै उहाँ जन्मेर मृत्यु हुने समयसम्म मेरो जन्म नै भएको थिएन र त्यस यदि केही कुरा थाहा नभए पनि
अटल बहादुर, आनन्दराज, सुन्दरकाण्ड लेख्ने पहलमान सिंह सुवार।
त्यसै गरी
नेपाली
उहाँ
गोपाल प्रसाद रिमाल,
साहित्यका एक मूर्धन्य पुरुष गोपाल प्रसाद रिमाल, मसान, यो प्रेम, आमाको सपना कविता सङ्ग्रह लेख्ने व्यक्तित्व हुनुहुन्छ।
मेरो स्वर्गीय बुबाज्यूको भनाइअनुसार उहाँ साहित्यप्रति साह्रै अनुरागी हुनुहुन्थ्यो अरे। त्यसपछि आध्यात्मिक
पारिजात साहित्यकार पारिजात विष्णु कुमारी वाइवा,
साहित्यकार पारिजात विष्णु कुमारी वाइवा अनि
चिन्तन तर्फ पनि
जसको शिरीषको
शिरीषको
उहाँको चाहिँ एकदमै
फुल
फुल जस्तो साहित्यिक रचना गर्ने व्यक्तित्व हुनुहुन्छ।
योगदान थियो र उहाँले यस पञ्चकोशी तीर्थस्थललाई अर्थात् यो ऐतिहासिक दुल्लु क्षेत्रलाई अगाडि बढाउनको
एउटा महिला साहित्यकार हो उहाँ नेपालको। भूपी शेरचन,
साहित्यकार भूपी
लागि
साहित्यकार भूपी शेरचन,
शेरचन, हुँदैन
एउटा
हुँदैन बिहान
बिहान मिरमिरे तारा
साहित्यको माध्यमबाट,
मिरमिरेमा तारा झरेर नगए,
झरेर नगए,
त्यो पनि त्यति बेला पद्यांशमा रचनाहरू कोही कसैले नगरेको अवस्थामा गद्यांश त देखिएका छन् र पद्यांशबाट ती
भन्दैन मुलुक दुई चार सपुत मरेर नगए जस्ता शहीदको सम्झनाबाट लेख्नु भएको छ। धन्यवाद।
जोसेफ टुची,
विदेशी भूमिबाट पनि नेपालको साहित्यमा योगदान पुर्याउने जोसेफ टुचे
रचनाहरू नभएको अवस्थामा सायद मलाई लाग्छ
हजुर
हुनुहुन्छ उहाँ।
यो हाम्रो दुल्लु क्षेत्रकै
इटालीको साहित्यकार हुनुहुन्छ
हो, इटलीको साहित्यकार हुनुहुन्छ।
पद्यांश कविता रचना गर्ने पहिलो कविको रूपमा
भीमनिधि तिवारी
भीमनिधि तिवारी।
उहाँ स्थापित हुन सकेको कुरा
दिल्ली बजार काठमाडौँ जन्मेर तर्पण, सहनशीलता, सुशीला, काशीबास, पुतली, किसान जस्ता कृति नाटककार हुनुहुन्छ।
सुनेको छु मैले। र उहाँका कतिपय कृतिहरू, कतिपय उहाँका साहित्य रचनाहरू हामीले बाहिर ल्याउन सकेका छैनौँ, केही भेटिएका छैनन्।
त्यसै गरी श्रीरत्न शर्मा रिजाल, दैलेख दुल्लुको
श्रीरत्न शर्मा रिजाल यही भूमिमा जन्मेर यही भूमिको लागि साहित्यकार हुनुहुन्छ उहाँ, यही भूमिमा जन्मिनु भएको
तापनि ज्वालामुखी महात्म्य र अनि बद्री केदार महात्म्य
यही भूमिको
यसै भूमिको
लगायत थुप्रै अन्य रचनाहरू पनि
दुल्लुमै जन्मिनु भएको श्रीरत्न रिजाल
हो।
उहाँले रच्नु भएको छ।
1954देखि 1991सम्म उहाँको जन्म हुन्छ।
र उहाँको त्यति बेलाको चिन्तन पनि
त्यसै गरेर पूर्णप्रकाश नेपाल यात्री,
पूर्णप्रकाश नेपाल यात्री कटुन्जे भोजपुर जन्मेर
यहाँको चाहिँ ऐतिहासिक कुरा, यहाँको पञ्चकोशी क्षेत्रलाई
कर्णाली प्रदेशका विभिन्न भागमा डुलेर उहाँले साहित्यिक उजागर गर्नुभएको छ।
अगाडि बढाउने सन्दर्भमा, अगाडि पहिचान गराउने सन्दर्भमा एउटा साहित्यको माध्यमबाट उहाँले चाहिँ अगाडि बढाउनु भएको
त्यसै गरी हुनुहुन्छ हामीसँग रत्नाकर देवकोटा,
रत्नाकर
थियो।
चन्दना जुम्ला।
देवकोटा जन्मस्थान चन्द्रनाथ जुम्ला, जुम्लेली शब्द र उखान सङ्ग्रहका साहित्य एकदम लेखक हुनुहुन्छ।
र त्यही कुरा अहिलेका साहित्य संस्थाहरूले खोल्दै खोल्दै जाँदै यहाँको इतिहास, साहित्य स्रष्टाहरूलाई को कसको कस्तो योगदान छ भनेर विभिन्न क्षेत्रबाट
जुम्लाको सामाजिक रूपरेखा जस्ता कृतिहरू लेख्नु भएको छ।
त्यसै गरी हुनुहुन्छ हामीसँग
जङ्गबहादुर शाह
अनुसन्धान गर्दै, खोज खबर गर्दै
जङ्गबहादुर शाह, दुल्लुको विशेष गरी
उहाँ दुल्लुको भूमिमा जन्मेर दुल्लुको साहित्य र गर्नुभएको थियो।
यहाँसम्मको स्थितिमा विभिन्न साहित्य सङ्घ संस्थाहरूले यहाँ ल्याउन सफल भएका छन् र उहाँहरूको यो मेहनतलाई म
उहाँ एकदम साहित्यकार पनि हुनुहुन्छ र त्यति बेलाको राजनीतिज्ञ पनि हुनुहुन्थ्यो, अन्तिम राजा
अन्तिम राजा पनि हो जङ्गबहादुर शाह,
हार्दिक धन्यवाद दिन चाहन्छु।
पनि हुनुहुन्छ उहाँ,
दुल्लुको अन्तिम राजा पनि उहाँ नै हो,
र उहाँले ज्वाला
दुल्लु राज्यको अन्तिम राजा।
अन्तिम राजा पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ जङ्गबहादुर शाह।
एकछिन अब यो हाम्रो श्रीरत्न शर्मा रिजालले एउटा यहाँ कृति लेखेको मैले भेटाएको छु, त्यो थोरै
त्यसै गरी हुनुहुन्छ हामीसँग कृष्ण सिंह इस्यु, क्रान्तिकारी साहित्यकार पनि भन्छ है।
क्रान्तिकारी साहित्यकार बन्दी र चन्द्रागिरीबाट उहाँले लेख्नु भएको छ, जो देश र जनताका लागि बाँचे ती मातृभूमिका सच्चा सपुत हुन्।
मैले वाचन गरेँ, सुनिदिन आउन अनुरोध गर्छु। यहाँ के लेख्नु भएको छ भने, जन्मभूमि जननी अब मेरा नित्य हृदय कमलमा गरिडेरा,
जन्मस्थान कहाँ उहाँको लेखेको छैन।
उहाँ पश्चिम नेपालमै हो कृष्ण सिंह इच्छु।
व्याधि आदिहरूको गरिनाश, आत्मशक्ति गरिपाउँ शक्ति गरिपाउँ विकास, महामाए ज्वाले जननी
अनि विशाखर पाध्याय
विशाखा दैलेख सातालाको
जगदानन्द महामोह ज्वाला
त्यसै दैलेखको सातालामा जन्मेर
विशाखर पाध्य, जो उठी जाँदै विशाखर चिनागाम
समन पटुयुष लहरी, हजुरका
चिनेघाम लागेको
लागेको गोठालो भाग गाई भैँसा भगाएका भगाई गोठालो भागेको भन्ने
पाउमा मन वचन आत्मा सब धरी, म गर्छु
भागेको भनेर भन्ने
त
भक्तिले प्रणति शतकोटि अभिसरी, चितानन्दे वन्दे परम
गीतबाटै खाने बस्ने सुत्ने बेलादेखि पनि गीतबाटै कुराकानी पनि हुन्थ्यो
उहाँ
सुखकन्दे
अरे भन्ने
एकदम
भगवती, हजुरका
सुनिन्छ।
एकदम साहित्यकार के
पाउमा सविनय म यो गर्छु विनती,
हजुर हजुर।
आँसु कवि जस्तै फरर उहाँ गीतबाटै आफ्ना भाव व्यक्त गर्न सक्ने दैलेखी भूमिको एक सच्चा व्यक्तित्व हुनुहुन्छ उहाँ।
हजुरको यो ज्वालामा जटिल मूर्ति छ अगम, कसैले पाउन्नन् जननी यसको तत्त्व परम। उही यो हो ज्वाला मदन चसमा परिजले,
अनि मोतीराम भट्ट दैलेख पादुका,
स्वर्गीय कवि मोतीराम भट्ट दैलेखको पादुकामा जन्मेर जुम्लामा उहाँले शिक्षण पेसा गरेर उहाँ पनि एक किसिमको आँसु कवि जस्तै फरर कविता लेख्न सक्ने व्यक्तित्व हुनुहुन्छ र उहाँ थोरै समय मात्रै बाँच्नुभयो।
प्रतापी मायावी विपुल चसमा हुरहुरी बले, बडा भारी उच्च गिरी पनि तृण झैँ गरी ढले, शिला राशि उनका सहज मैनै झैँ गरी ढले, यसैका ज्योतिले जगमग जगत गर्छ जननी, यसैका ज्योतिमा ज्वलित भई जाने पछि पनि।
2010 सालमा जन्मेर 2062 सालमा भन्नाले जम्मा कति 52
यसैका ज्योतिको जगदीश खडा दीप सब
52 वर्ष।
वर्ष मात्र बाँचेर जानुभयो।
छन्, जगन्मातर यसको गजब महिमा जान्दछ हुन्।
त्यसै गरी हुनुहुन्छ हामीसँग अमरसिंह ढोली, जो हुड्क्यौली, जो कर्णालीको हुड्क्यौली छ यति बेला,
कहिले उठ्यो यो कति दिन रह्यो आखिरमा, कहाँ जाला फेरि कति दिन रही यही रीत यहाँ।
कर्णालीको हुड्क्यौली उहाँको विषयमा
कतै यस्ता पत्ता
अन्तर्राष्ट्रिय विश्वविद्यालयमा पनि पढाइ हुन्छ।
क्याब्रिज विश्वविद्यालय अमेरिकाको,
रति पनि नमिल्ने जननी हो, हजुरका
अब उहाँले हुड्क्यौली
बाला काशीरामको भारत।
मूर्तिको अतुल महिमा यही बुझियो।
हो भारतको, काशीरामको भारतको बारेमा उहाँ प्रश्न हुनुहुन्छ र एकदम राम्रो साहित्यकार हो
म जस्ता कोटि हुँ जनजननी जन्मेहरू कति, यहाँ छन् जन्मेका पछि
अहिले
भनेर चिन्छौँ हामी।
पनि हुनेछन् अझ कति।
तर तपाईँले देख्न सक्नुहुन्छ उहाँको यो जुन हात नै भाँचिएको छ, माथि हात छैन, यो हात नै भाँचिएको छ, यो
कहाँ के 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 हो अदली बदली कहिले नभए, तथापि चिन्छ
भाँचिएको छ।
यता पनि
तर यहाँका
युधिष्ठिर छौई त्यो ज्योति
फुटाइएको छ, यता पनि फुटाइएको छ, फेरि मर्मत गर्नुपर्ने अवस्था
केही
परमे।
देखिन्छ।
व्यक्तित्वहरू त्यस्ता मान्छेहरूले अब त्यसै उहाँहरूको संरक्षणकै लागि हामीले यहाँ केही पहल गर्नुपर्ने हुन्छ।
शिरोनाभि पादस्थल भनी यहाँ जो तीन कुरा रहेका छन् मूर्तित्रय हजुरका जान्दछु पुरा।
यता के भन्छ जयराज पन्त, साहित्यकार जयराज पन्त,
सदा गर्छन् सेवा जननी जसले ती सकलको,
प्राध्यापक डाक्टर जयराज पन्त हुनुहुन्छ उहाँ,
जुन एउटा दुर्घटनामा उहाँको निधन भएको
स्वयं भुक्ति मुक्ति सहज
दुर्घटनामा
थियो होइन, दुल्लु
कर्ममा नाच्छ
मृत्यु भयो।
आइसकेपछि धेरैचोटि दुल्लु आउनुभएको छ उहाँ चाहिँ,
तिनको। हजुरकै देउताको मुख हजुरमा आहुति दिँदा खुसी हुन्छन् सारा ससुर नर पित्रादिक सदा।
आउनुभयो, धेरै पटक दुल्लो आउनुभयो र उहाँको अन्जुलीभरि सगुन कोल्टाभरि फागो भन्ने एउटा साहित्यिक लेख्न सक्ने क्षमतावान भएको नेपालको एउटा डाक्टर जयराज पन्त भनेपछि
कुनै छैनन् त्यस्ता शुभ फल दिने कर्म जसमा, पुरा होस् कोही विधि विधि हजुरका बेकर्ज
सुदूरपश्चिम, सबको सुदूरपश्चिमको हुनुहुन्छ उहाँ।
सुदूरपश्चिमको बहीमा गाउन सक्ने, भन्न सक्ने एकदम ऊर्जावान साहित्यकार हो उहाँ।
जगतमा। झोला ज्वाला माला कुलितक पिला कर कुटिल, झरीमा झल्केको चपल बिजुली तुल्य जटिल।
दर्शक महानुभावहरू, अरू केही साहित्यकारहरूका शालिगहरू राख्नको लागि यतातिर यी ठाउँहरू पनि बनाएको छ, तर यसको संरक्षण गर्नुपर्ने देखिन्छ।
दिगन्त गन्तव्यम लम्बी जलतप तलोच्छेद कुशल, हजुरको यो मूर्ति हृदय मेधाधिक अनि यसैमा छन् सारा श्रुति विहित कर्माधिक पनि।
यति बेला कार्यक्रम भइरहेको छ, कार्यक्रमको थप जानकारी म गराउनेछु।
हजुर छन् हरदम प्रबल यमका शासन पनि, नजाने यो सत्ता कतितिर पुगेको छ जननी। रजो मूर्ति ब्रह्मा कन पनि मिल्यो ब्रह्म पदवी, लिँदा छन् स्वर्यैधो प्रवृत्ति पनि ती याज्ञिक अभि। बनेती गोत्रज्ञ पर्वर पनि स्वर्गाधिप अहो, हजुरकै सेवाको जननी सब यो सत्फल नै हो। जगतका स्वामी हुन् पृथ्वीपति हुन् या नृपति हुन्, सुरर्षि ब्रह्मर्षि प्रति गुणराजर्षि यदि हुन्, सुधी हुन् योगी हुन् धनी गुणी धनुर्धारी पनि हुन्, निन्द्रामा आहारा जननी हजुरकै सकल हुन्। पढुन् विद्या जोडुन् धनजन बनुन् धार्मिक धनी, फिरुन् गर्दै लोकोत्तर चरित्र नाव विध पनि, पछि त आखिरमा न हो यो चोला सहज सुख पाइन्न कहिले। पिता माता भ्राता श्रैत अथवा बान्धवहरू, वधु छोरा नाति दिदी बहिनी मामा फुपूहरू, हुँदैनन् यी कोही पनि जननीकै आखिरमा, हजुरकै खाली शरण गर्नु पर्दछ यहाँ। सुखी होस् दुखी होस् समुति यदि होस् वा कुमति होस्, किरो होस् पंक्षी होस् पशु तृणा लता होस् मनुज होस्, सबैमाथि देख्छु जननी समदृष्टि हजुरको। हजुरदेखि बेगर परम गति अर्को सकसको, नता इच्छा राख्छु धनजन कलाकृति सुखको, नता गर्छु चाह अमर नगरीका सफर यो। म माग्छु यही खाली चरण बीच पश्री जननीका, सदा झल्कोस् मनमा यही हजुरको चिन्महिषिका। बिलासपुरको बासी विषय सुखमा लम्पट अति, सदाको अज्ञानी पशु श्रोतिस महाकुलमती, स्वभक्त श्री रत्न दी जखन लिनुहोस् शरणमा, क्षमा पाऊ मातर कसुर सब पर्छु चरणमा, क्षमा पाऊ मातर कसुर सब पर्छु चरणमा। यो चाहिँ उहाँ श्री रत्न शर्मा रिजाल मेरो हजुरबुबाले रच्नुभएको एउटा यो ज्वाला स्तुति हो। यस्तै थुप्रै रचनाहरू उहाँले रचना गर्नुभएको छ। भएका सम्पूर्ण साहित्यिकहरूलाई हार्दिक श्रद्धाञ्जली गर्दै थोरै के भन्ने मन लाग्यो भने यहाँ यत्रो लगानी भएको छ, यहाँ एउटा सामान्य त्रुटिको कारणले गर्दा यहाँहरूले पहल कदम गरेर किन हुँदैन, हुन्छ बिग्रियो बिग्रियो मात्रै नबनाऊ, यसलाई सुधार्ने पक्षमा कानुन बनाऊ, नियम बनाऊ, त्यसको प्रक्रिया अगाडि बढाएर हाम्रो यो वडा सरकारले पनि तत्काल यो कुरालाई अगाडि सारोस् भन्ने यहाँहरूसँग अनुरोध गर्दै।
बाट समाज परिवर्तन, युग परिवर्तन गर्नको लागि रचनाहरू लेख्नुभयो, लेखहरू लेख्नुभयो। साँझ बिहान दौडिएर खेलेर पढेको स्कुलको डाँडो हो र यस डाँडालाई विजय माविले एउटा साहित्यको पार्कको रूपमा विस्तार गर्छौँ भनेर केन्द्रदेखि स्थानीय तहका साहित्य प्रेमी साथीहरूको पहलमा साहित्यकारहरूको एउटा शालिगहरू राख्ने र यसलाई साहित्यिक पार्कको रूपमा अगाडि बढाउने र यहाँको साहित्यलाई गतिशीलता दिने उद्देश्यका साथ राखिएको होला। आकर्षक बनाउने एउटा सोचका साथ नबढेर योजना खर्च गर्ने मात्रै उद्देश्यले राखेर अगाडि बढेको जस्तो मैले पाएको छु। किन भन्दा यसलाई एउटा घरभित्र टहराभित्र पाता लगाएर जस्तै रङ्गशालामा व्यवस्थित गरिएको हुन्छ स्टेज बनाएर त्यसरी राखिदियो भने यति ठाउँमा यी सबै मूर्ति शालिगहरू अट्थे र बाँकी फिल्ड हाम्रो पार्कको रूपमा विकास गर्न सक्थ्यौँ, आकर्षक बनाउन सक्थ्यौँ। मेरो पहिलो उद्देश्य अथवा मेरो देखाइ त्यहाँतिर छ। गत साल हाम्रो हमाल सरले पनि भन्नु 15 लाख रुपियाँ परेको थियो। ओडालाई जानकारी दियो वनले, ओडाले उपभोक्ता समिति गठन गर्यो। हामीले त्यहाँ प्राविधिक आउँदाखेरि के योजना दिएका थियौँ त भन्दा यसमा वरिपरि तारजाली गर्ने, यहाँबाट मान्छेको टाउका छिर्छ, टाउका छिरेपछि पुरै मान्छे भित्र छिर्छ आउँछ र यसमा रोक्न सकिन्न भन्ने उद्देश्यले तारजालीको इस्टिमेट बनाएर माथि काँडा तार लगाउने योजना बनायौँ र इस्टिमेट त्यो अनुसार भयो। पछि कारणवश त्यहाँ गेट पनि थियो, त्यो गेट फाल्ने र अब यहाँ शालिग थप्ने, त्यसपछि त्यो आकर्षक गेट बनाउने उद्देश्यले गेट भत्किसकेपछि यहाँ दुईचोटि तयार नेपालले को प्रयासमा उसले यहाँ विभिन्न किसिमका आकर्षक फुलहरू, आकर्षक बिरुवाहरू ल्याएर रोप्यो। त्यसलाई केही समयसम्म हाम्रो नगरपालिकाले दुईजना मान्छे राखेर यहाँ सिँचाइ गर्ने, यहाँ सरसफाइ गर्ने काम पनि गर्यो। त केही छैन, बाहिरको मान्छे आएको थियो, साहित्यिक पार्क हो कि के पार्क हो, के गरिरहेका छन् त्यहाँका मान्छे, कस्तो छ भनेर हामीले ऐना हेर्नु पर्दैन। छर्लङ्ग हामी हाम्रो भित्र अन्तरात्माले भनेको छ हामी यस्तो किसिमको मान्छे हौँ भनेर बताइरहेछ। हामीले लाज नमानेर भन्दाखेरि त्यसकारण ती कुराहरूलाई अझ पनि संरक्षण गर्न सक्नुपर्छ र यहाँ वरिपरिको जो हुनुहुन्छ यहाँको विकास, यहाँको आकर्षक भनेको हाम्रो पहिचान हो। हाम्रो पहिचान जोगाउनुको लागि केही केही कुराहरूमा थोरै मात्र हामीले पहल गऱ्यौँ भने यसलाई अलिकति सुरक्षित राख्न सक्छौँ।
चाहियो भन्ने बेलामा मधुसूदन गिरीजीले एउटा प्लान बनाउनु भयो काठमाडौँमा र नगरसँग घनश्याम भण्डारीसँग समन्वय गर्नुभयो र विजय माविसँग जग्गा यो दिनुहोस् तपाईँहरू, जग्गामा हामी यसो गर्दा कसो होला भनिसकेपछि मैले पनि सोच के बनाएँ भने विजय माविको जग्गामा विजय साहित्यिक पार्क बनाउँदा राम्रै हुन्छ। त्यसको नाम विजय साहित्यिक पार्क मैले बोले हो। मधुसूदनजीले काठमाडौँमा के गर्दा ठिक हुन्छ भनेर यसको पार्क यस्तो भन्ने थिएन, यसो यसो शालिग राखौँ भन्ने मात्रै थियो प्लान। मधुसूदनजीको प्लान र ओम रिजालको यसमा बढी सक्रियता। काठमाडौँमा त्यतिखेर श्यामसुन्दर पनि काठमाडौँ हुनुहुन्थ्यो।
बसन्त काट देखिन्न कि पछाडि देखिरहेको।
यसका सबै शालिगको पैसा कुनै योजनाबाट आएको होइन, कुनै सरकारबाट आएको होइन, प्रत्येक व्यक्तिले रुपियाँ तिरेर यी शालिगहरू निर्माण भएको छन्। र ओडाको बजेटबाट, तत्कालीन वडा अध्यक्ष लालबहादुर रावजीको ओडाबाट छुट्याइएको बजेटबाट यो वरिपरिको तारबार गरिएको हो। त्यसमा अरू कसैले बाहिरबाट लगानी गरेको होइन। पहिलोचोटि यो तलको मात्रै गरियो होइन लालबहादुरजी, तलको वरिपरिको प्रकार लगाइयो। अनि त्यसो दोस्रोचोटि रेलिङ र यो दोस्रोचोटि यो पछिल्लोचोटि गर्दाखेरि त हामी पनि आइसकेका थियौँ, पछि अलिकति हामीले पनि थप्यौँ। पछि यो तलको फाउन्डेसन र यो वरिपरिको टोटल्ली वार्ड नम्बर 7ले पैसा हालेर पहिला बनाएको थियो। र अनि शालिगहरू चाहिँ काठमाडौँबाट प्रत्येक व्यक्तिले, मलाई लाग्छ यहीँ भएका केही व्यक्तिले पैसा तिर्नु भएको छ र धेरै जसो काठमाडौँ बस्ने दैलेखप्रति माया गर्ने सूर्यबहादुर खड्का, मनोज कुमार ग्यावाली, टिकाराम तिमल सेना जस्ता साहित्यप्रति चासो राख्ने मान्छेहरूले 1 लाख, 1.5 लाख, 3 लाखसम्म पैसा दिनुभएको छ यसको विषयमा। र यो शालिगको तल लेख्ने प्लान के हो त भने जसरी मानव श्रीरत्न शर्मा खर्दार रिजालको शालिगको पैसा कसले तिरेको छ त्यसको 3 पुस्ते सहित पनि त्यसमा लेख्ने प्लान छ र बनिएको छ। त्यो प्रतिष्ठानले पनि गरेको छ। तत्कालीन जगत प्रसाद उपाध्याय प्रेक्षित उहाँ कुल सचिव हुनुहुन्थ्यो त्यतिखेर, उहाँले पनि लगभग 2-2.5 लाख रुपियाँ कति लगानी गर्नुभएको छ। र त्यसरी गरी यो जनताको पैसाबाट जनताहरूले बनाएको चिज हो। यो कुनै सरकारले नगरपालिकाको योजनाबाट, कुनै सङ्घीय सरकारको योजनाबाट, कुनै प्रदेश सरकारको योजनाबाट बनेको होइन। गत वर्ष यसलाई अलिकति व्यवस्थित गरौँ त मान्छेभित्र छिर्न लाए, सबभन्दा चस्मा पनि फुटाल्ने, आँखा पनि फुटाल्ने, यसलाई जोगाउँ भन्ने हिसाबले हामीले पैसा माग्यौँ र 15 लाख रुपियाँ हामीलाई जिल्ला वन कार्यालय मार्फत प्राप्त भयो। त्यो अनुसार योजना पनि बन्यो। यहाँ आए जिल्लाको प्राविधिकहरू सोधे के गरौँ भन्दा पहिलो प्लान त्यही भन्यो, पहिला नम्बरमा यहाँभित्र मान्छे जान रोकौँ हामी, यो मान्छेले बिगार्ने भए, यो मान्छे दुल्लुका मान्छे, अब हामीले भन्यौँ हामी जस्ता हुन सकेनौँ, हाम्रो जुन दुल्लुको सभ्यता हामीले सिद्ध्यायौँ, दुल्लु भनेर जो चाहिँ बाहिर चिनाउँथ्यौँ त्यो दुल्लुमा मान्छेभरि बाहिर गयो, अब दुल्लुमा मान्छे हामी खास मान्छे रहन सकेनौँ, लाज हुने भयो। त्यसका लागि पहिले मान्छेलाई बाढ हालौँ, अब यति रेलिङ लगाउँदा पनि मान्छे भित्र छिरेर आएर यहाँ त्यत्रो तयार नेपालसँग सम्झौता गरेर त्यत्रा बिरुवाहरू महिनै सिला के अरे वृक्षारोपण गरेर चौकीदारसहित राखेर 6 महिनासम्म अरूभन्दा त्यो ठग्ने कस्ता पनि भेटियो भने हाम्रै राखेको कार्यालय के अरे सफा यहाँ जोड्नु दिएको मान्छेले पनि ठगिदियो। डम्बरबहादुर भण्डारीले हेरालो बनाएको अलिकति खर्च पर्च दिउँला भनेको बिचरा सदस्य हाम्रो मुकुन्द दाईलाई यसको सबै व्यवस्थापन गर्नु होला भनेको उसले पनि बाटोबाट यहाँ काम गर्नुभन्दा पहिले उहाँ कम्पनीसँग सरकार आएछ पैसा उतैबाट मारेर खाइदिएछ। त्यसरी जताततैबाट ठगिन परेपछि यसलाई तारबार गरौँ र रोकौँ। एउटा बलियो गेट बनाउँ बाहिर, पुरातात्विक गेट 15 लाखले बन्दैन थियो, एउटा चाहिँ बलियो गेट बनाउँ जस्तो नगरपालिकाले चाहिँ रेलिङ लगाएर चट्ट गेट ताला लगाउने बनाऊ र भित्रबाट जाली हालौँ र अझ माथि टाउकामा 3-3 राउन्ड काँडे तार लगाइदियौँ भने अब मान्छे भित्र छिर्न पाउँदैनन्। त्यसपछि थप विकास गरौँला भन्ने उद्देश्यसहित 7 नम्बरले सिफारिस गरेर उपभोक्ता समिति भनेर काम गर्दै थियो। फेरि बिचैमा सामाजिक विकास मन्त्रीजी आउनुभयो र उहाँले भन्नुभयो कि यसो हुँदैन, यसले कुरो हुन्छ, यसलाई पुरातात्विक बनाउनुपर्छ, रोक अहिले भनेर उहाँले रोक्नुभयो। रोकिसकेपछि रोक्दा रोक्दै पछि त्यो भयो, असारमा राम्रो भयो, त्यो 15 लाख रुपियाँ फ्रिज भएर गयो। रुपियाँ जम्मा गरेर गेट बनाएर तार हाल्न सक्ने कन्डिसन थियो। फेरि मन्त्रीज्यूले के भन्नुभयो भने टेन्डर भइसकेको छ, प्रदेश सरकारबाट टेन्डर भएको छ, काम हुन्छ उहाँले भनिराख्नु भएको छ। अब प्रदेश सरकारबाट टेन्डर भइसकेको छ भने अब अर्को वडाले पैसा हाल्ने कुरो भएन, अर्कोले गर्ने भएन भन्ने तरिकाले यो कसले गर्ने भन्नेमा रन्थमाल परिरहेको छ। आज मात्रै पनि बिहान टेन्डर भयो कि भएन भनेर मैले सोधेको थिएँ, दैलेख खानेपानी तथा सिँचाइ कार्यालयबाट टेन्डर हुने हो भन्ने थियो र आज सोधेको 4-5 दिनमा टेन्डर हुन्छ भन्ने खबर आएको छ। यदि 4-5 दिनमा यसलाई पुरातात्विक हुने गरिकन टेन्डर भएर आइदियो भने अब त्यो कुर्नै पर्ने हुन्छ, डबलिङ गर्नु पनि पाइँदैन, थप पैसा पनि हामीसँग छैन। यदि त्यो भएन भने पनि अब यो हाम्रो बाध्यता भएको छ। अघि भने जस्तो केही सुझावहरू पनि आए, यसलाई अब मैले पनि फरक तरिकाले सोच्नुपर्ने। यसलाई सोचेका के थियौँ त हामीले भन्दा कम्तीमा यसलाई बनाऊँ, यहाँ कमसेकम एकजना जति पालेर राखौँला, रसिद काट्ने बनाउँला, अनि मान्छे त्यसरी भित्र आउँछन्, विविध चाडपर्वको दिन खोलौँला, सर मान्छे आएर मेला पर्व पनि गर्न पाउँछन्, अघि पछि चाहिँ बन्द राखेर टिकट काटेर मात्रै आएर फोटोसोटो खिच्ने बनाउँला भन्ने उद्देश्य राखिएको थियो। तर आज एउटा नयाँ प्लान अघि सल्लाह साथीहरूबाट आयो, यो विजया साहित्यिक पार्क हो, विजया माविको मातहतमा भएको जग्गा हो भने यदि अब उहाँहरूलाई म सल्लाह गर्छु एकचोटि, यसको आयोजक समिति भनेको मधुसूदन गिरीको संयोजकत्वमा छ, मधुसूदन गिरी, ओम रिजाल र अर्को 3 जनाको समिति छ यो बनाउने, उहाँहरूसँग पनि सल्लाह गर्छु एकपटक र एकपटक पूर्व मेयर साहबसँग पनि सल्लाह गरेर यदि उहाँहरूले व्यवस्थापन गर्न सक्नुहुने होइन भने बरु हामीले आर्थिक सहयोग गर्ने, हामीले व्यवस्थापनको सहयोग गर्ने, ल विजय माविलाई तेरो बाबु त्यो तरिकाले गर्नु त अब भन्ने हो भने एकजना कर्मचारी पनि उसैले राख्छ, हामीले दिएको स्रोत साधनको प्रयोग पनि उसैले गर्छ, विजय साहित्यिक पार्कको बोर्ड पनि उसैले राख्छ, यसको रेखदेख पनि गर्छ, 2-4 रुपियाँ आम्दानी भए आम्दानी गराउँछ, नभए त्यो तरिकाले जानुपर्छ कि भन्ने अहिले आजको यहाँको यसो कुरा आउँदा मलाई पनि त्यो खल्या छ। कसले गर्ने, जिम्मा कसले लिने? अब वडाले जिम्मा लिन नसक्ने, नगरले जिम्मा लिन नसक्ने, अर्को छुट्टै समूह निर्माण गर्नुभन्दा विजय माविको जग्गा हो, विजय माविले आफूले सञ्चालन गर्छ, 2-4 रुपियाँ उसले कमाउँछ। जसो बुलबुले गएपछि लाखौँ रुपियाँ बुलबुले उद्यमले कमाएको छ। मुडीको मान्छे आएर पनि बिगार्दैन र बाहिरबाट भ्रमण आएको मान्छेले पनि बिगार्ने होइन। विशेष गरी हामी दुल्लु पनि आज आसपास कृति खम्ब नजिकका मान्छेले यो सम्पत्ति हाम्रो, यो रह्यो भने हाम्रो व्यापार हुने हो, यो भयो भने हाम्रो इज्जत रहने हो, यो भयो भने हाम्रो राम्रो हुने हो भनेर सोचिदिनु पर्नेमा यहाँ आएर यो मूर्ति हल्लाउने, मूर्ति फुटाल्ने, यो विभिन्न कुरीति गर्ने भित्र पहिलो नेतृत्व हाम्रो यहाँ नजिकका दाजुभाइ दिदीबहिनीहरूको रहने भएहरूले अस्ति देख्यौँ। त्यत्रो हामीले साहित्यिक सम्मेलन गरेका छौँ, त्यो दिन ल्याएर गाई बाँधिएछ भोलि यहाँ। पछि उहाँ हाम्रो दिपेन्द्रजीले भिडियो बनाएर मौका पठाउनु भयो। देशभरिका 80 जना साहित्यकार ल्याएर नगरपालिकाले 5-7 लाख खर्च गरेर दुल्लुको प्रचार गर्न कार्यक्रम गरिरहेछ। जुन दिन साहित्यकार आयो त्यो दिन ल्याएर गाई चराउनु गाई बाँध्नुभयो। हाम्रो कृतिको गाई त बाहिरको मान्छेले त ल्याएर बाँधेन पक्कै, यहीँकै आदरणीय सम्पन्न ठुला बडा मान्छेले बाँध्नुभयो होला। त्यो हामीलाई थाहा भएन कि हाम्रा मान्छे अब कतिखेर लाज बनाउने, कतिखेर बेइज्जत गर्ने भन्ने बाहेक अरू हामीसँग नरहेको कारणले हुन त अलिअलि हुने खाने मान्छेले सबै ठाउँ छोडिसक्यो, हामी त्यस्तै त्यस्तै मान्छे यहाँ रहेका हुनाले त्यो अवस्था आयो होला। जे होस् यसको संरक्षण हामी गर्छौँ, सुधार हामी गर्छौँ र यसको केही समय लाग्ला, राम्रै बन्ला। र अब यो कसले के नाम राखे, कसले के नाम राखे भन्दा पनि विजय साहित्यिक पार्कको नाम विजय साहित्यिक पार्क नै रहन्छ। अब भन्ने बेला कसले के भने ठिकै छ, प्रचार प्रसार भएको छ, फोटो खिचेका छन्, त्यसको लागि सबैलाई धन्यवाद दिँदै आज कार्यक्रम आयोजना गर्नुभयो यसको लागि सब आयोजक साथीहरूलाई पनि धन्यवाद दिँदै।
यस कार्यक्रममा आउनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आएर सफा गर्दै जाउँ। सबैजनाले एक एक टुक्रा टिप्यौँ भने हामी 50-60 जना छौँ, यहाँ केही पनि छैन। धेरै एक घन्टा काम गर्नुपर्ने, धेरै आफै फोहोर हुने जस्तो अवस्था पनि छैन।
सरसफाइ भइरहेको छ साहित्यिक पार्कमा, विशेष गरी दुल्लुको
त्यस कारणले गर्दा अलि आकर्षित र आकर्षणको केन्द्र बनाउनको लागि दुल्लुको र सबैजनाले यो फोहोरलाई सङ्कलन गरेर एक ठाउँमा थुपारेर राखौँ यता साइडमा र केही समयपछि त्यसलाई जलाउने काम अथवा अर्को ठाउँमा लगेर राख्ने काम पनि हुन्छ।
साहित्य पार्कमा कार्यक्रम भइसकेपछि यति बेला सरसफाइको कार्यक्रम चलिरहेको छ। यहाँका साहित्यकारहरू, जनप्रतिनिधिहरू सबै
र उता जो जति हुनुहुन्छ फोहोर टिपिरहनु भएको
गोजीमा हात हालेर हिँड्नुभन्दा नि भाइले टिपे हुन्थ्यो नि दुई चारवटा फोहोरहरू। के हो भाइ, टिपाउनु पऱ्यो, टिपाउँ।
भने यो फोहोर एकैचोटिमा सकिन्छ।
तपाईँ लगाउ न।
सबैजना आउनुहोस् है। पक्कै पनि दुल्लु डाँडामा आउनुभएको छ विजया साहित्यिक पार्कमा भने तपाईँहरू सबैजना आएर यहाँ सरसफाइ गर्नमा सहयोग गरिदिनु हुन अनुरोध छ।
हो भाइ लगाऊ। ए अङ्कल अङ्कल भयो, टिपाउँ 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 त्यहाँ। ल ल
यहाँ विभिन्न बोतलहरू छन्, त्यसै गरी भाटा टुक्राहरू छन् र विभिन्न कागजातहरू पनि छन्। यी कागजहरूलाई, प्लास्टिकहरूलाई विशेष गरी टिपेर सबैजनाले एक ठाउँमा यता थुपारिदिनु हुनको लागि अनुरोध छ। सबैजना आउनु होला है। यहाँ तपाईँहरू आउने ठाउँ हो, त्यही भएर आफू आउने ठाउँ आफूले नै सफा गर्नु उपयुक्त हुन्छ।
ल
सबैजना आउनुहोस् है। सबैजना खुसी भएर र आफ्नो कर्तव्य सम्झेर सबैले सहयोग गरौँ। यता पानीका बोतलहरू पनि फालिएको छ यता दायाँ साइडतिर, सबैजना यताहरू पनि आउनुहोला। शालिगको पछाडि पछाडि हेर्नुहोस् त कति फोहोर छ। यो तपाईँहरूले हामीले नै गरेको फोहोर हो, यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि अलिकति इज्जत घटेको पनि छ दुल्लुको। यता हेर्नुहोस् त, आहा कति सफा देखिएको छ, कति राम्रो र स्वच्छ देखिएको छ। यस्तै यताको पनि यो मुहार र आइन्दा अबको दिनदेखि हामी कसैले पनि यहाँ फोहोर गर्ने छैनौँ भनेर सबैले प्रतिबद्धता व्यक्त गर्नुहोला। क्यामेराम्यान जति पनि हुनुहुन्छ साथीहरू, त्यसै गरी फोटोको पोज खिच्नको लागि रेडी हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू कृपया एक एक टुक्रा भए पनि प्लास्टिकहरू, बोतलहरू जे जति फोहोर छ दायाँ साइडमा बायाँ साइडमा सबैजनाले टिपेर ल्याएर यता आगो जहाँ बलिरहेको छ, धुवाँ पुत्याइरहेको तपाईँले देखिरहनु भएको छ, त्यो ठाउँमा ल्याएर राखिदिनु होला, जलाइदिनु होला। सबैले यो संरक्षण गर्नमा र फोहोर व्यवस्थापन गर्नमा सरसफाइमा ध्यान, आफ्नो घर आफ्नो आँगन सम्झेर सफा गरिरहनु भएको छ। तपाईँहरूले पनि यसरी नै सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसलाई तलै लैजानुहोस्।
अब लगभग सकिएको छ, यता दायाँ साइडको केही भागमा रहेको छ, सबैजनाले सहयोग गरिदिनुहोस् है, आउनुहोस्। यो विजय साहित्यिक पार्कलाई हामीले आकर्षकको केन्द्रबिन्दु बनायौँ भने अझै राम्रो हुनेछ, तपाईँ हाम्रो नै पहिचान बन्नेछ। सबैजनाले ल हामी अन्तिम चरणमा छौँ, यो सफा गरेपछि निस्कनेछौँ। यहाँ फोटो हामीले नै सफा गर्नुपर्नेछ। ल सबैजनाले एक एक टुक्रा भए पनि फोहोर टिपेर व्यवस्थापन गरौँ, आगोमा जलाउँ भनेर मैले भनिरहेको छु। धन्यवाद छ। आगामी दिनमा पनि यहाँ हामी आयौँ भने फोहोर गर्ने छैनौँ, फोहोर गरिहाल्यौँ भने पनि टिपेर जलाउनेछौँ अथवा फोहोर व्यवस्थापन गर्नको लागि एक ठाउँमा राख्नेछौँ। सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। अझै पनि तपाईँको नजरमा काहीँ फोहोर देखिरहनु भएको छ, प्लास्टिकका टुक्राहरू देखिरहनु भएको छ भने टिपेर आगोमा जलाइदिनु हुनको लागि अनुरोध।